सर्लाहीमा वन क्षेत्रको खेर गएको र खाली भूभागमा जडीबुटी खेती गरेर महिलाहरू आर्थिक उपार्जनमा लागेका छन्। जिल्लाको नन्देश्वर महादेव, राधाकृष्ण र जनज्योति सामुदायिक वनमा सम्बन्धित वन उपभोक्ता समूहका आर्थिक रूपमा विपन्न उपभोक्ताले जडीबुटी खेती गरेका हुन्। जिल्लाको राधाकृष्ण सामुदायिक वन, जनज्योति सामुदायिक वन र नन्देश्वर महादेव सामुदायिक वनका खाली क्षेत्रमा गत वर्षबाट स्थानीयले जडीबुटी खेती सुरु गरेका हुन्। वनमाराले भरिएको भूभागलाई स्थानीयले हटाएर जडीबुटी लगाएका थिए।
यो जङ्गल थियो, यहाँ हात्ती नछिर्ने जङ्गल, यस्तै वनमारा टन्नै परिरहेको थियो। अनि ट्र्याक्टर ल्याएर जोताइदियौँ। अनि समितिबाट खर्च गरेर 28,000 खर्च गराएर जोताएपछि त्यहाँबाट रोपाएर
वनको खाली भूभागमा स्थानीयले पामारोजा, सिटोनेला, लेमनग्रास, क्यामोमाइल र तुलसी जस्ता जडीबुटी लगाउने गरेका छन्। 12 महिनामा एकपछि अर्को गरी लगाउन सकिने यी जडीबुटीले रुखमा असर नगर्ने र जङ्गली जनावरले पनि नखाने भएकाले सहज भएको स्थानीयको भनाइ छ।
गरिब निमुखा अथवा यी मतलब चाहिँ शोषित पीडितहरूको चाहिँ उत्थान हुन सक्ने, गरिबी न्यूनीकरणमा सहयोग पुग्न सक्ने र सामुदायिक वनलाई पनि आयार्जन हुने, यहाँ चाहिँ मतलब चाहिँ अब हरूको रुखजन्य बिरुवाहरू लगाउँदै जडीबुटी नै त्यसभित्र लगाएर जाँदाखेरि वनलाई पनि सहयोग हुने र आयार्जनमा पनि वृद्धि हुने चाहिँ हामीहरूले चाहिँ त्यही ठम्याइरहेका छौँ अहिले।
जिल्ला वन कार्यालयले जडीबुटी उत्पादन, भण्डारण, खेती विस्तार र जीव विकास कार्यक्रममा सहयोग गर्दै आएको छ। सर्लाहीका 19 कबुलियती र निजी वनमा समेत यस्तो कार्यक्रम सञ्चालन भइरहेको जिल्ला वन कार्यालयले जनाएको छ।
तेल उत्पादन गर्न सक्ने त्यो किसिमको रूपमा जडीबुटी उत्पादन गर्ने प्रमुख रूपमा चाहिँ सर्लाही जिल्लालाई लिएको छ। अब त्यो चाहिँ यहाँ चाहिँ कबुलियती वन पनि हामी दिएको छौँ, त्यसमा पनि जडीबुटीको खेती गराएको छौँ। कबुलियती न जस्तो 19वटा कबुलियती वन छ, त्यसमा पनि हामी जडीबुटी खेती गराएका छौँ र त्यसबाहेक अब सामुदायिक वनमा पनि जडीबुटीका खेती चाहिँ हामी गराएका छौँ।
जिल्ला वन कार्यालयको समन्वयमा एपिएफ नेटको आर्थिक सहयोगमा स्थानीयवासी जडीबुटी खेतीमा लागेका हुन्। उनीहरूलाई जडीबुटी खेती विस्तारका लागि हिमवन्ती सामुदायिक स्रोत व्यवस्थापन केन्द्र, अस्मिता नेपाल लगायतले सहयोग गरेका छन्।
तराईमा यो क्षेत्रमा यो खालको चाहिँ सुगन्धित तेल प्रजातिहरूलाई लाउन सकियो भने यसले ठुलो योगदान गर्न सक्छ भन्ने सोच्यौँ। केही अरू ठाउँको अनुभव, पश्चिमतिरको अनुभव, त्यो सबैलाई हेरिसकेपछि हामीले यहाँ चाहिँ यहाँको चाहिँ किसानहरूलाई, यहाँका चाहिँ समूहका मान्छेहरूलाई अध्ययन भ्रमण पनि लग्यौँ। लगेर त्यहाँको चाहिँ अवस्था बुझायौँ। बुझाइसकेपछि अनि उहाँहरूले आएर यहाँ चाहिँ यो सबै फाँडेर यो खालको चाहिँ कार्यक्रम सुरु गर्नुभयो।
महिलाहरूले काम गर्दैन, आर्थिकमा चाहिँ परनिर्भर हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आर्थिकमा स्वनिर्भर हुनको लागि चाहिँ नि उनीहरू चाहिँ अहिले काम अथवा कामसँग जोडिनुपर्छ, आर्थिकसँग चाहिँ जोडिनुपर्छ भन्ने।
स्थानीयले उत्पादन गरेको जडीबुटी नजिकैको तेल प्रशोधन केन्द्रमा लगेर बिक्री वितरण गरिन्छ। कम्पनीले स्थानीयलाई उत्पादनको अनुपात हेरी रकम भुक्तानी गर्ने गरेको छ। 500 केजी पामारोजाबाट 2 किलो, सिटोनेलाबाट 7 किलो, 500 केजी तुलसीबाट 2 किलो, क्यामोमाइलबाट 700 ग्राम तेल उत्पादन हुने गरेको छ। कम्पनीले स्थानीयलाई लिटरमा नभई किलोग्रामका आधारमा रकम भुक्तानी गर्ने गरेको हो।
हामीलाई अब पैसा आउँदाखेरि चाहिँ कहिले 32,000, कहिले त्यस्तै 35सम्म, यस्तै गरी तेल एक टिपको एक खेप काटेर एक लट पठाउँदाखेरि हामीलाई त्यति चाहिँ भएको छ।
जडीबुटी प्रशोधनपछि आउने सुगन्धित तेल सिटोनेलाको 900 प्रति किलो, लेमनग्रास 1250, पामारोजा 1500 अनि तुलसी 2000सम्म बिक्री हुने गरेको छ। जडीबुटीबाट उत्पादित यस्तो तेल विदेशमा बढी माग रहेको तेल प्रशोधन गर्ने कम्पनीले जनाएको छ। जडीबुटी खेती गरेरै जनज्योति सामुदायिक वनले गत वर्ष 4 लाख रुपैयाँ, राधाकृष्णले 2 लाख रुपैयाँको जडीबुटी बेचेको स्थानीयको भनाइ छ। सर्लाही जस्तै अन्य जिल्लामा पनि जङ्गलमा खेर गएको भूभागमा जडीबुटीजन्य उत्पादनलाई बढावा दिन सके स्थानीयको जीविकोपार्जन र गरिबी न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ।